श्रीमद्भागवतं महापुराणं चतुर्थ स्कन्ध अथ पञ्चमो अध्याय। मैत्रेय उवाच। मगो भवान्य निधनं प्रजापतेर सत्कृताय अवगम्य नारदात् स्वपार्षद सैन्ये च ददधुर्भुवि विद्रावितं क्रोधम पारमाददे। क्रुद्धं सुदशोष्टपुटस दुर्जटिर्जटां तडिद्वह्नि सटोग्ररोचिषम् उत्कृत्य रुद्रसहसोत्थितो असन गम्भीरनादो विससर्जतां भुवि। ततोऽतिकायास्तनुभास्पृशन्दिवं सहस्रबाहो घनरोक त्रिसूर्यदृक् करालद्रष्टो जलदग्निमूर्धज कपालमाले विविधोद्येतायुध। मैत्रेयजी भन्नुहुन्छ, यता जब शङ्कर भगवानले नारदको मुखबाट आफ्ना पिता दक्षबाट अपमानित भएकोले देवी सतीले प्राणत्याग गरेकी र उसको यज्ञ वेदीबाट प्रकट भएका रिभु नामक देवताहरूले आफ्ना पार्षदहरूको सेनालाई भगाएको समाचार सुन्नुभयो। तब उहाँलाई अत्यन्त रिस उठ्यो अनि भगवान रुद्रले अत्यन्त क्रुद्ध भएर आफ्नो ओठ टोक्दै बिजुली र आगोको ज्वाला समानको प्रकाशमान आफ्नो एउटा जटा उखेलेर सहसा उठी बडो गम्भीर अट्टहास गरेर त्यस जटालाई पृथ्वीमा पछार्नुभयो। त्यस जटाबाट एउटा बडेमानको शरीर भएको पुरुष उत्पन्न भयो। उसको शरीर यस्तो अग्लो र चौडा थियो कि त्यसले आकाशलाई नै छुन लागेको हो कि जस्तो अनुभव हुन्थ्यो। त्यसका हजार हात थिए, मेघ समानको श्यामवर्ण थियो, सूर्य समानको प्रज्वलित तीन आँखा थिए, अतिशय भयङ्कर तारा थिए तथा आगोको ज्वाला जस्ता राता राता जटा थिए। घाँटीमा नरमुण्डको माला र हातमा किसिम किसिमका हात हतियार थिए। तं किं करोमि तिं गृह्णन्त महाबद्धाञ्जलि भगवान् भूतनाथ दक्षं सयज्ञं जये मद्भटानां त्वमग्रणी रुद्रभटांसको मे। आज्ञाप्तं एव कुपितेन मन्युना स देवदेवं परिचक्रमे विभुं मेने तदात्मानं संरसां मयि यसां तात स सहिष्णुम्। अन्ये मानसतो रुद्रपार्षदै वृषं नदद्वीर्व्यय नदत् सुभैरवम्। उद्यम्ये शूलं जगदन्तकान्तकं स प्राद्रवद भूषणभूषणाङ्घ्रि अर्थवितो यजमानं सदस्य कुकुबुदीच्यां प्रसमीच्यं रेणुं तमं किमेत् कुत यद्रजो वोदिते द्विजादिज पत्न्यश्च दद्यु। जब यसले भगवान म के गरौँ भनेर हात जोडिकन सोध्यो अनि भगवान भूतनाथले भन्नुभयो, हे रुद्र, यो सुबट त मेरो अंश होस्, तसर्थ मेरा पार्षदको अधिनायक बनेर झट्टै गई दक्ष एवं उसको यज्ञलाई नष्ट पारिदिए। हे विदुरजी, देवादिदेव शङ्कर भगवानले क्रुद्ध भएर यस्तो आज्ञा दिनासाथ वीरभद्र पनि उहाँको परिक्रमा गरेर प्रस्थान गर्न तयार भए। त्यस समयमा उनले मेरो वेगको सामना गर्ने संसारमा कोही छैन र म जस्तै ठुलो वीरको पनि सामना गर्न सक्दछु भन्ने विचार गर्दा भए। वीरभद्र सिंहनाद गर्दै अति भयङ्कर त्रिशूल हातमा लिए दक्षको यज्ञ मण्डपतिर दगुरे। उनको त्रिशूल जगतको अन्त्य गर्ने मृत्युको समेत संहार गर्नमा समर्थ थियो। रुद्र भगवानका अरू पनि अनेक सेवक गर्जना गर्दै उनको पछि लागे। त्यस बखतमा उनका चरणका आभूषण छमछम गरेर बज्न लागेका थिए। यता यज्ञशालामा बसेका ऋत्विज, यजमान सदस्य तथा अरू ब्राह्मण र ब्राह्मणीहरूले उत्तर दिशातिर धुलो उड्न लागेको देखेर आपसमा विचार गर्न लागे, अहो कस्तो अँध्यारो हुन लागेको, यो धुलो आयो कताबाट? वातान वान्ति नै सन्ति दश्चैव प्राचीन वर्गी जीवति औग्रदण्ड गावो न काल्यन्त इदं कुतो रजो लोको अधुना किं प्रलयाय कल्पते।
प्रसूतिमिश्रा स्त्रियमुद्विग्न चित्ता ऊचु विपार्को वृजनस्यैव तस्य यत्पश्यन्ति नाद्वैत्रीणां प्रजेशं सुतां सतीमवदध्यापन गानम्। यस्त्वन्तं काले व्युप्तजटाकलाप शूलसूच्यार्पित दिग्गजेन्द्र वितत्य नृत्यत्योदितास्त्र दोर्दर्वजानुचाट्टास स्तनयित्नु भिन्न दिग। अमर्षयित्वा तमस एतजसं मन्योप्लुतं दुर्वियसं भ्रुकुट्या करालतष्टाविरुदस्तवागणं स्यात् स्वस्ति किं कोपयेतु विधातु। यी समयमा न आँधी चलेको छ न कहीँ चोर डाँका छन् भन्ने सुनिएको छ, किनकि अपराधीहरूलाई कठोर दण्ड दिने राजा प्राचीन बरी त अझसम्म बाँचेकै छन्। अहिले गाईहरूले फर्कने बेला पनि भएको छैन, अनि यो धुलो कहाँबाट आयो? अहिले संसारको प्रलय हुन आँटेको त होइन। अनि दक्षका प्रसूति आदि गरिएका स्त्रीहरूले व्याकुल भएर भन्न लागे, प्रजापति दक्षले आफ्ना सबै छोरीहरूका सामनेमा बिचरी निरपराधिनी सतीको अपमान गरेथे। यो त्यही पापको फल जस्तो अनुभव हुन्छ। प्रलयकालमा आफ्ना जटा फिजाएर त्रिशूलको टुप्पामा बडा बडा दिग्गजहरूलाई उठाएर वज्रपात समानको घोर अट्टहासले दिशाहरूलाई कम्पायमान गराउँदै सहस्र अस्त्रले सुसज्जित भएका आफ्ना हातलाई ध्वजा जस्तै गरी फिजाएर ताडव नृत्य गर्दछन्। त्यस समयको तिनको तेज असह्य हुन्छ र बङ्ग्याइएका आँखी भौँ अति भयानक हुन्छन्। उनको भयङ्कर दहाडको चमकको अगाडि ताराहरूको चमक समेत देखिन्छ, धमिलो देखिन्छ। यस्ता क्रोधमूर्ति शङ्कर भगवानलाई झोक्याएपछि त कुपित गराउने साक्षात् ब्रह्म नै किन नहुन्, तिनको समेत कल्याण हुन सक्दैन। दक्ष आदि अरू जीवको कुरा त कता छ कता। वन्येवमुद्विग्न दृशोच्यमाने जनेन दक्षेश मोर्मात्मन उत्पत्तिरुत्पात तमा सहस्रशो भयावहा दिव्यभूमौ च परिएकै। तावत्सरुद्रानुतरैर्मुखो मानायुदय वामनैकरुदायुदय पिङ्गै पिसङ्गै मकरोर्दरार्णै पर्याद्रव वीरुन्वारुद्यते। केचिद् बभञ्जु प्राग्वशं पत्नीशालां तथा परे सदाग्नित्रशालां च दद्विहार मानसं। रुरुर्जु यज्ञे पात्राणि तथैक अग्नि ननाशयेन कुण्डेषु मूत्रयेनं केचिदं बिभेदुर्वेदि मेखला। अवादन्तं मुनिनन्यं एके पत्नीरतर्जयन् अपरे जगृहुर्देवान् प्रत्यासन्न पलायितान्। भृगुं बबन्ध मणिमानं वीरभद्रं प्रजापतिं चण्डीशभूषणं देवं भगं नन्दीश्वरो गृहीत। सर्वं ये वर्तिजो दृष्टा सदस्या सदेवौकस तैर्यमानं सुवृषं ग्रावविनैक धाद्रवन्। यज्ञशालामा बसेकाहरूले हडबडाएको दृष्टिले आपसमा हेराहेर गर्दै यस किसिमका नाना प्रकारका कुरा गर्दै गर्दैमा आकाश र पृथ्वी सबैतिर अनेक भयङ्कर उत्पात हुन लागे। यो उत्पात देख्दा महात्मा दक्षको चित्तमा समेत भय उत्पन्न भयो। हे विदुर, यही बेलामा दौडिँदै आएका ती शिवगणले यज्ञ मण्डपलाई चारैतिरबाट घेरे। यी सबैले किसिम किसिमका हात हतियार लिएका थिए। यिनमा कोही बाहुने, कोही खैरो र कोही खैरो रङ्गका र कसैको मुख र पेट गोहीको जस्तो थियो। यिनमा कसैको प्रागवश यज्ञशालाको पूर्व र पश्चिमको स्तम्भमाथि अड्याइएको काठलाई भाँचिदिए। कसैले यज्ञशालाको पश्चिमतिरको पत्नीशालालाई नष्ट गरिदिए। कसैले यज्ञशालाको सामनेको सभा मण्डपलाई मण्डपको अघिल्तिर आग्नेयशालालाई तोडिदिए तथा कसैले यजमान गृह र पाकशालालाई ध्वस्त पारे। कसैले यज्ञको पात्र फुटाले, कसैले आगो निभाइदिए, कसैले यज्ञ मण्डपमा पिसाब गरिदिए र कसैले वेदीको मेखलालाई चुडालिदिए। कसैले मुनिहरूलाई सताउन लागे, कसैले स्त्रीहरूलाई तर्साउन हप्काउन लागे, कसैले नजिकबाट भागिरहेका देवताहरूलाई समाते। मणिमानले भृगु ऋषिलाई बाँधे, वीरभद्रले दक्ष प्रजापतिलाई बाँधे, चण्डीशले उखालाई र नन्दीश्वरले भगदेवलाई समातेर बाँधे। शङ्कर भगवानका पार्षदहरूको यो भयङ्कर कर्म देखेर तथा उनले फ्याँकेका पत्थरको मालले पीडित भएर त्यहाँ जति रीति सदस्य देवताहरू थिए ती सबै जताततै भागेर गए। जुन्नुत श्रुवस्तस्य स्मृणि भगवान् भव भृगोर्लुलोञ्चे सदसि यो हसस्य मश्रुं दर्शयन् भगस्य नेत्री भगवान् पाति तस्य मृषाम्बुवे उज्जार सदस्थो क्षणये सपत्नमसूचयेत। पूर्णाच पातयदान्तं कालिङ्गस्य यथा बल सप्यमाने गरिमणि यो हस दर्शयन्दत। आक्रम्यो रसि दक्षेश सिद्धधारेण येतिना छिन्दन्नपि तदुर्दर्दं नाशक्नोतु त्र्यम्बकस्तदा। शस्त्रैरस्त्रान्वितैरेव मणिर्भिन्नतोच्चं हर विस्मयं परमाप्नो दद्यौ पशुपति स्थिरं। दृष्ट्वा सज्ञपनं योगं पशूनां स पतिर्मगे यजमाना पशुकस्य कायत्यानारशिर। साधुवाद तदा तेषां कर्म ततस्यासं सतां भूतप्रेतपिशाचानामन्येषां तद्विपर्येय। ज्वावैतैसरितस्तस्मिन् दक्षिणाग्नावमर्शितं तद्देव यजनं दग्ध्वा प्रातिष्ठते गुह्यकालयम्। त्यसपछि शङ्कर भगवानका पार्षद वीरभद्रले हातमा स्रुवा लिएर हवन गरिएका भृगुको दारी जुङ्गा काटिदिए, उखेलिदिए। किनकि यिनले प्रजापतिहरूको सभामा आफ्नो जुङ्गा देखाउँदै महादेवजीको खिसी गरेका थिए। फेरि यिनले रिसले मुरमुरिएर भगदेवलाई भुइँमा पछारी उनको आँखा झिकिदिएर, किनकि यिनले सभामा महादेवलाई भन्नु नभन्नु भनिरहेको दक्षलाई आँखाको इसारा गरेर उत्साहित गरेका थिए। यसपछि अनिरुद्ध चाहिँ यिनले पुषाको दाँत देखाएर हाँसेका थिए। अनि वीरभद्र दक्षको छातीमा चढेर एउटा तिखो तरबारले उनको घाँटी रेट्न लागे, तर अनेक प्रयत्न गर्दा पनि त्यसलाई छुट्याउन सकेनन्। अनेक प्रकारका अस्त्रशस्त्रले समेत उनको छाला नकाटिएको देख्दा वीरभद्रलाई अत्यन्त अचम्म लागेर उनले धेरै बेरसम्म विचार गरे। अनि यिनले यज्ञ मण्डपमा जसरी यज्ञ पशुलाई मार्दछन् त्यसै गरी दक्षरूप यजमान पशुको टाउकोलाई निमोठेर शरीरबाट छुट्याए। यो देख्दा भूत प्रेत पिशाच आदिहरूले यिनको यस कामको प्रशंसा गर्दै वाह वाह गर्न लागे। तर दक्षिणपट्टिहरूमा त आकार मचियो, दक्षपट्टिकाहरूमा त आकार मचियो। फेरि वीरभद्रले अत्यन्त कोपित भएर दक्षको टाउकोलाई यज्ञको दक्षिणाग्निमा हवन गरिदिए र अनि यज्ञशालामा आगो सल्काएर कैलाश पर्वततिर फर्के। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे दक्षयज्ञ विध्वंसो नाम पञ्चमो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।